आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। म विदुर खतिवडा। आज म बालेन सरकारका क्रमभङ्गताका विषयमा विश्लेषण गर्दैछु। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। प्रधानमन्त्री बालेनको ऐतिहासिक क्रमभङ्गता। काठमाडौं महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सत्ता सम्हालेको एक हप्ता पुग्न लागेको छ। यस छोटो अवधिमै उनको कार्यशैली नेपालका परम्परागत प्रधानमन्त्रीहरूको शैलीसँग स्पष्ट रूपमा भिन्न देखिन थालेको छ। प्रधानमन्त्रीको रूपमा उनका सुरुवाती दिनहरू केवल प्रशासनिक गतिविधिमा मात्र सीमित छैनन्, धेरै क्षेत्रमा उनले परिवर्तन ल्याउने छनक दिएका छन्। एक प्रकारले भन्ने हो भने विगतमा प्रचण्डले भन्ने गरेको क्रमभङ्गता वास्तवमा बालेनले गरिरहेका छन्। यसले अहिलेसम्मको राजनीतिक संस्कार र शक्ति प्रयोगको शैलीमै परिवर्तन ल्याउने संकेत देखिएको छ। यस भिडियोमा म तपाईहरूलाई बालेनले यस अगाडिका प्रधानमन्त्रीभन्दा पृथक शैलीमा कसरी काम गरिरहेका छन् भन्ने विषयमा बुँदागत रूपमा बताउन गइरहेको छु। बोल्दै बोलेनन्। प्रधानमन्त्री बालेनमा सबैभन्दा पहिला देखिएको विशेषता हो उनको सञ्चार शैली। परम्परागत रूपमा नेपालका प्रधानमन्त्रीहरूले पदभार ग्रहण गरे लगत्तै पत्रकार सम्मेलन, सार्वजनिक सम्बोधन वा मिडियामा अन्तर्वार्ता दिने चलन रहँदै आएको थियो। तर बालेनले यो अभ्यासलाई पूर्ण रूपमा तोडेका छन्। यसबाट उनले काम गर, प्रचार नगर भन्ने सन्देश दिन खोजेको देखिन्छ। उनले राजनीतिक भाषणभन्दा परिणाममुखी शासनमा ध्यान केन्द्रित गर्न खोजेको देखिन्छ। यो सुरुमा नै अपेक्षा बढाएर पछि आलोचना खेप्नुपर्ने जोखिमबाट बच्ने प्रयास पनि हुन सक्छ। यस अगाडिका प्रधानमन्त्रीले भाषण मार्फत धेरै आश्वासन दिलाउने तर काम नगर्ने शैलीबाट उनले पाठ सिकेको हुन सक्छ। उनले आफ्नो सामाजिक सञ्जालमा समेत केही लेखेका छैनन्, अर्थात् उनी बोली होइन आफ्नो काम नै बोलोस् भन्ने चाहन्छन्। बधाई र शुभकामना बन्द। नेपालको राजनीतिक संस्कृतिमा बधाई भेटघाट एउटा स्थापित अभ्यास जस्तै बनिसकेको थियो। प्रधानमन्त्री र मन्त्रीलाई बधाई दिनका लागि सिंहदरबारमा ठूलो लाइन नै लाग्ने गर्दथ्यो, तर बालेनले यसलाई पूर्ण रूपमा रोक लगाएका छन्। यसमार्फत उनले समयको उच्च सदुपयोग गर्ने संकेत दिएका छन्। साथै बालेन र उनको समूहले पहुँचलाई निरुत्साहित गर्न खोजेको सन्देश आफू मार्फत दिन चाहेको देखिन्छ। यसले मन्त्रीहरूलाई पनि स्पष्ट सन्देश दिएको छ, काम प्राथमिकता हो, सम्बन्ध होइन। यसबाट प्रष्ट हुन्छ नेपालको ठूलो समस्याको रूपमा रहेको बिचौलियाको संस्कृतिलाई समेत बालेन सरकारले अन्त्य गर्न खोजेको देखिन्छ। राजदूतावासहरूसँगको दूरी। नेपालमा नयाँ सरकार बनेपछि विदेशी दूतावासहरूको सक्रियता बढ्ने चलन पुरानो हो, तर बालेनले यो अभ्यासलाई सीमित गरेका छन्। प्रधानमन्त्रीले शपथ खाए लगत्तै उनीहरूको निजी निवासमा नै गएर बधाई दिन प्रमुख देशका राजदूतहरूको बीचमा प्रतिस्पर्धा नै चल्ने गरेको थियो। तर एक हप्तासम्म बालेनसँग कुनै पनि देशका राजदूतले भेटघाट गरेका छैनन्। बालेनले आफ्नो शपथ ग्रहण समारोहमा विभिन्न देशका राजदूतहरू मार्फत बधाई लिए, तर त्यसपछि कसैलाई भेटेनन्। यसमार्फत बालेनले नेपालको निर्णय प्रक्रियामा विदेशीको प्रभावलाई कम गर्न खोजेको देखिन्छ, जसले कुनै पनि विषयमा कुनै दबाब बिना निर्णय लिन सहज हुने बालेनको बुझाइ देखिन्छ। यद्यपि यो शैलीले कूटनीतिक निर्णय प्रक्रियामा भने समस्या ल्याउन सक्छ। ब्रिफिङ होइन, निर्देशन। बालेनको सबैभन्दा स्पष्ट र प्रभावकारी कदम प्रशासनिक क्षेत्रमा देखिएको छ। उनले मन्त्रालयको सङ्ख्या 25बाट घटाएर 17मा झारेका छन्। मन्त्रीहरूलाई भाषणभन्दा पनि काममा फोकस हुन निर्देशन दिएका छन्। उनले सचिवहरूलाई स्पष्ट निर्देशन दिँदै काम गर नत्र छोड भन्ने सन्देश दिएका छन्। उनले 100 बुँदे सुशासन कार्यक्रम अघि सार्दै सुशासनका लागि कर्मचारीहरूको प्रभावकारी पर्फर्मेन्सको अपेक्षा राखेको देखिन्छ। यसले के देखाउँछ भने उनले प्रभावकारी शासन ल्याउन खोजेका छन्, जिम्मेवारी र उत्तरदायित्वमा जोड दिएका छन्। यस अगाडिका प्रधानमन्त्रीले पहिला सचिवहरू मार्फत ब्रिफिङ लिने र त्यसको आधारमा निर्देशन दिने गर्दथे, तर बालेनले भने सिधै निर्देशन दिने शैली अपनाएका छन्। यसमार्फत उनले कर्मचारी तन्त्रमा हावी हुने रणनीति लिएको देखिन्छ। उनले पहिलेका प्रधानमन्त्रीभन्दा फरक आफूलाई सबै विषय थाहा भएको र कर्मचारीले काम गर्नुपर्ने सन्देश दिएका छन्। आन्दोलन प्रतिवेदन कार्यान्वयन। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि नेपालमा थुप्रै आन्दोलन भए। ती आन्दोलनमा मानवाधिकारको गम्भीर उल्लङ्घन पनि भए। दोषीलाई कारवाहीको सिफारिस गर्न भन्दै विभिन्न आयोगहरू समेत बने, तर ती आयोगका प्रतिवेदन कहिले पनि कार्यान्वयनमा आएनन्। यसअघिका जनआन्दोलनका प्रतिवेदनले दोषी देखाएका पात्रहरूलाई कुनै पनि प्रधानमन्त्रीले कारवाही गर्ने आँट जुटाउन सकेका थिएनन्।
तर बालेनले भने जेनजी आन्दोलनको प्रतिवेदनलाई तत्काल कार्यान्वयन गर्ने जोखिम मोले र प्रशंसा पनि कमाए। प्रतिवेदनले दोषी देखाएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई सरकारले तत्कालै पक्राउ गरेको छ र साथै बालेन सरकारले भ्रष्टाचार विरुद्ध कठोर र दीर्घकालीन कदम समेत उठाउने संकेत दिइसकेको छ। योग्य व्यक्तिलाई मन्त्री परिषद, मेरिटोक्रेसीको अभ्यास। बालेनको अर्को ठूलो परिवर्तन मन्त्री परिषद गठनमा देखिएको छ। परम्परागत अभ्यासको कुरा गर्ने हो भने मन्त्री परिषद गठनमा पार्टी सन्तुलन, गुट व्यवस्थापन, राजनीतिक दबाव मन्त्री छनौटका निर्णायक पक्ष बन्थे। यही कारणले महिनौसम्म पनि मन्त्री परिषदले पूर्णता पाउने गर्दैनथ्यो। तर उनले आवश्यक मन्त्रालय छनौट गरी सबै मन्त्री एकै दिन चयन गरेका छन्। यति मात्र होइन, उनले योग्यता र विशेषज्ञताको आधारमा मन्त्रीहरूको छनौट गरेका छन्। उनले नियुक्त गरेका प्राय सबै मन्त्रीहरूमा आफ्नो क्षेत्रमा काम गरेको कुनै न कुनै अनुभव रहेको देखिन्छ। यसले नीतिगत निर्णयमा गुणस्तर सुधार ल्याउन सक्छ र दीर्घकालीन योजना निर्माणमा सहयोग गर्छ। निष्कर्षमा भन्दा बालेनको कार्यशैली दुई मुख्य तत्त्वमा आधारित देखिन्छ। पहिलो, मौन रहने तर महत्त्वपूर्ण कदमहरू चाल्ने। दोस्रो, प्रशासनिक क्षेत्रमा कडाई र तत्काल सुधार गर्ने। विशेषतः कर्मचारी तन्त्रले उनको स्पिडलाई कतिको सहयोग गर्छ त्यो भने हेर्न बाँकी नै छ। हवस् त, आजलाई यति नै। केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइबको लागि फेरि पनि अनुरोध गरेँ। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। धन्यवाद। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।